सुवेदीको राजावादी मोर्चामा नसोधी राखिएको भन्दै लिङ्देन र थापाले प्रतिवाद गरेका छन्। पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनको समिति घोषणा गरिएको थियो। यस समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा परसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्र, रमा सिंह, राजेन्द्र लिङ्देन, केशवबहादुर विष्ट, हरिबहादुर बस्नेत सदस्य छन्। सदस्य भनी नाम उल्लेख गरिएका राजावादी अभियन्ता केशवबहादुर विष्टसँगै लिङ्देन र थापाले आफूलाई यस समिति गठनबारे कुनै जानकारी नभएको भन्दै यस्तो समितिमा आफूलाई नबस्ने बताएका छन्। लिङ्देनले भने, समिति निर्माण प्रक्रियाबारे मलाई कुनै जानकारी छैन। यस्तै एकलौटी पारामा गठन गरेपछि बस्ने कुरै आउँदैन, तर राज संस्थाको पक्षमा हुने जुनसुकै अभियानमा राप्रपाको साथ सहयोग हुन्छ। थापाले भने, समिति बनेको छ भनेर मलाई थाहा थिएन, यसरी गठन भएको समितिमा बस्ने कुरा आउँदैन। विष्टले कार्यक्रममा बोल्दै दलगत रूपमा आएका व्यक्तिहरूले चिनाउने समितिमा आफू नबस्ने भनी नाम हटाउन माग गरेका छन्। यस्तै सल्लाहकार राजेश अहिराजले पनि आफूलाई नसोधी नाम राखेको भन्दै आपत्ति जनाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका प्रतिपक्षी दलहरूले सुशासन प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मत विभाजन माग गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार 28 जनाभन्दा बढी सांसद उभिएर कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्दा सभामुखले गर्ने घोषणामा मत विभाजन माग गर्न सक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले मत विभाजन माग गरेका थिए। रासपाको मागमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका दलले साथ दिएका थिए। त्यसपछि सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणा मगरले मत विभाजनको कारबाही सुरु गरेकी थिइन्। मत विभाजन गर्दा सांसदहरूलाई हलमा बोलाएर हस्ताक्षर गर्न लगाई कुनै पनि विषय निर्णयार्थ प्रस्तुत गरिन्छ। सामान्य अवस्थामा सांसदहरूले हात उठाएर हुन्छ वा हुन्न भन्ने विधेयक टुङ्गो लगाउँछन्। नेपालको संसदमा विधेयकमाथि सामान्यतया ध्वनि मतबाटै हुन्छ र हुन्न भन्ने लगाएर पास र फेलको निर्णय गर्ने गरिएको छ। तर अध्यादेशको विरोध गर्ने निर्णय गरेको प्रतिपक्षी दलहरूले प्रस्तावन विधेयक पारित गर्ने प्रक्रियामा मत विभाजन माग गरेका हुन्। त्यसपछि प्रतिनिधि सभाको बैठकको सबै ढोका बन्द गरेर मत विभाजन गरिएको थियो। बैठकमा 145 सांसद उपस्थित थिए, जसमध्ये 96 जनाले प्रतिस्थापन विधेयकको पक्षमा मत दिएका थिए, विपक्षमा 49 मत परेको थियो। त्यसपछि सभामुखमा आसनमा रहेकी उपसभामुख इन्दिरा राणा मगरले विधेयक पारित भएको घोषणा गरेकी छन्। यस्तै गएको शनिबारदेखि भारतबाट दिनको समयमा मात्रै बिजुली आयात हुन थालेपछि औद्योगिक क्षेत्रमा दैनिक कम्तीमा 12 घण्टा लोड सेडिङ सुरु भएको छ। देशका अधिकांश क्षेत्रका उद्योगलाई नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रहरूले सम्पर्क गरेर कम्तीमा 12 घण्टा लोड सेडिङमा बस्नुपर्ने जानकारी गराएको उद्योगले जनाएका छन्। शुक्रबारसम्म पिक आवरमा 4 घण्टा बाहेक दैनिक 20 घण्टाका दरले भारतबाट विद्युत आयात भइरहेको थियो। तर भारतको केन्द्रीय विद्युत प्राधिकरणले गत 19 नोभेम्बरमा नेपाललाई विद्युत निर्यात अनुमति दिँदा नै 15 मार्चदेखि सन् आवर बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली दिने अनुमति दिएको थियो। त्यसकारण घरायसी ग्राहक कहाँ लोड सेडिङ नभए पनि उद्योगमा भने रातभरि लोड सेडिङ भइरहेको प्राधिकरण स्रोतले जनाएको छ। कतिपय स्थानमा 14 घण्टासम्म लोड सेडिङ रहेको उद्योगीले जानकारी दिएका छन्। भारतबाट 20 घण्टा विद्युत आयात भइरहँदा पनि उद्योग 8 घण्टासम्म लोड सेडिङ थियो। त्यसो हुँदा 12 घण्टा विद्युत आयात बन्द हुँदा त्यसको ठूलो प्रभाव परेको देखिन्छ। खास गरी ठूलो मात्रामा विद्युत खपत गर्ने स्टिल मेटलिङ तथा रोलिङ उद्योग, सिमेन्ट उद्योगमा यसको ठूलो प्रभाव पर्ने उद्योगी बताउँछन्। विगतमा लोड सेडिङ हुँदा पनि उद्योगको भट्टी चलाउन आवश्यक सानो मात्रामा विद्युत प्राधिकरणले विद्युत दिने गरेकोमा अब त्यो पनि नदिने जानकारी आएको एक उद्योगीले बताएका छन्। सिमेन्ट उद्योगको भट्टी बन्द गर्न मिल्दैन, 24 घण्टा चलाइराख्नुपर्छ। त्यसका लागि 4-5 मेगावाट विद्युत निरन्तर चाहिनेमा अब त्यो पनि काटिने बताएका छन्। त्यसले ठूलो क्षति हुने जोखिम छ उनले भने। जति घण्टा लोड सेडिङ हुने हो त्यसको कम्तीमा पनि 2 घण्टा मात्रै कम मात्रै उद्योग सञ्चालन हुन सक्ने अर्का उद्योगीले बताएका छन्। बत्ती आएपछि मेसिन तात्न र काम सुरु गर्न कम्तीमा पनि 2 घण्टा लाग्छ। 12 घण्टा लोड सेडिङ हुँदा उद्योग 10 घण्टा मात्रै सञ्चालनमा आउँछ उनले भने। यसले उद्योगको उत्पादन घट्ने तथा लागत बढ्ने बताएका छन्। अहिले निर्माण सामग्रीको माग बढ्ने बेला हो, यस्तो बेलामा लोड सेडिङ हुँदा उद्योगलाई ठूलो घाटा लाग्छ उनले भने। सिमेन्ट र छडको मूल्य पनि यसै पनि बढिरहेको सन्दर्भमा लोड सेडिङका कारण थप मूल्यवृद्धि हुने उनको भनाइ छ। विगतमा नेपाल भारतबाट 24 घण्टा विद्युत आयात गर्न पाउने गरी सम्झौता भएकोमा गत वर्ष 29 मार्च 16 चैतमा भारतले चुनाव आइरहेको भन्दै 3 महिनाका लागि मात्रै विद्युत निर्यात सम्बन्धी सम्झौता नवीकरण गरेको थियो। दिनको समय सनावरमा मात्रै विद्युत निर्यात गर्ने गरी गरिएको सम्झौता नवीकरणको म्याद जुन महिनाको अन्त्यमा सकिएको थियो। त्यसपछि भारतले 19 नोभेम्बरमा यो सम्झौता नवीकरण गरेको थियो। त्यसबेला उनले सम्झौता नवीकरण गर्दा 15 मार्चसम्म दैनिक 20 घण्टा नेपालमा विद्युत निर्यात गर्न दिने तथा त्यसपछि 30 जुनसम्म सनावरमा मात्रै विद्युत दिने व्यवस्था गरेको थियो। त्यही अनुसार नेपाल विद्युत प्राधिकरणले 1 डिसेम्बर 16 मङ्सिरदेखि भारतबाट विद्युत आयात गरिरहेको छ। गत मार्चमा सम्झौता नवीकरण हुँदा अधिकतम 554 मेगावाट मात्रै विद्युत नेपालले आयात गर्न पाउने व्यवस्था गरेको थियो। त्यसअघि भने नेपालले 24 घण्टा आवश्यकता अनुसार विद्युत आयात गर्न पाएको थियो। नेपालले अधिकतम 700 मेगावाटसम्म विद्युत भारतबाट आयात गर्ने गरेको थियो। गत नोभेम्बरमा भएको सहमतिमा पनि 700 मेगावाटसम्म विद्युत आयात गर्न सकिने व्यवस्था छ। नेपालले भारतको खुल्ला बजार इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEXबाट पनि विद्युत आयात गर्ने गरेको छ। उक्त बजारमा एक दिन अघि डे अडेट र सोही दिन रियल टाइममा कायम रहेको दरलाई नेपालले विद्युत आयात गर्ने गरेको छ। यसमा भारतीय खुल्ला बजारबाट विद्युत आयात गर्ने नेपालले 2078मा अनुमति पाएको थियो। 5 वर्षको यो अनुमति हरेक वर्ष नवीकरण गर्नुपर्ने शर्त छ। नेपालले भारतीय एक्सचेन्ज बजारमा का अतिरिक्त बिहार र उत्तर प्रदेश सरकारसँग छुट्टै सम्झौता गरेर पनि विद्युत आयात गर्छ। एक्सचेन्ज बजारमा आयात हुने विद्युत हरेक दर हरेक दिन परिवर्तन हुन्छ, तर छुट्टै सम्झौता मार्फत 132 केबी र 33 केबी र 11 केबी प्रसारण लाइन मार्फत आयात हुने विद्युत दर भने हरेक वर्ष वार्ता मार्फत परिमार्जन हुने गरेको छ।